नमस्कार, सदा झैँ आज पनि श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। हजुरहरू जुन अवस्था जस्तो अवस्थामा जसरी रहनुभएको छ, माता उनै श्री स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुहोला। म शुभारम्भ गर्नेछु पुष्पाञ्जलीबाट। ॐ श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। ओम भगवादिन्यै नमः। श्री सरस्वत्यै नमः। माता श्री स्वस्थानी परमेश्वरीलाई मनदेखि नमस्कार गर्दै स्मरण गर्दै भावभक्तिपूर्वक आज द्वाविंशोध्याय 22औं अध्याय प्रारम्भ हुन्छ। ध्यानपूर्वक श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरेर देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिएर गए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलेहरूसँग यो वनको नाउँ के हो, यो ठुलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदै गर्दा धेरै टाढा पुगे। त्यसपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यहीँ बास बसी खान पिउन गरी सुते। थकाइले चुर भएकाले उनीहरू खुबसित निदाए। त्यसै बखतमा श्री महादेवका श्रापले गर्दा चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहान पख निद्राबाट ब्युँझी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ, तपाईँका बाबा महतरीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क। आमा बाबालाई यो सबै बेहोरा सुनाए। यति भनेको सुनेर डोलेहरू हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फर्किए। डोलेहरू गएपछि ती दुवैजना वनमा पाइएका फलफुल खोज्दै खाँदै एउटा ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणले, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा लपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा ल्याई, हे प्रिय, यसै यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन यस्तो पर्वतमा।
के खान दिउँ? यहाँदेखि अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाइ हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाल्दै दुवै आँखादेखि आँसुका धारा खसाल्दै हिँड्न नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि पिउन दिएर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बिसाउँदै चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको झराम झुपडी रहेछ, त्यसैलाई हाम्रो घर यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी रुन लागिन्। हे फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्माको सेवा गरिरहन्। एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा कहिले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्ना जिउको र घरको राम्रो सम्हार गरे, रोइ कराई नगरे। शिवशर्माका यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरूनी, के खाउने, मलाई कसले देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिवशर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा म आइपुगुला। त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्रीहरू बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल फलेका थिए। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नाउँको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती वृद्ध ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिए त्यस्तो ठाउँमा एक्लै छोडेर आउनुभयो। अब त्यो बिचरी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकका स्वार्थ पुरा गर्न कहिलेकाहीँ पाप कर्म पनि गर्नुपर्दो रहेछ। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले जीवनभर देवताको पूजा आराधना र सेवा गरेर श्री सम्पत्ति सुख र सन्तानको इच्छा पुरा गरे। उनीहरूको धैर्य र दानशीलताबाट सारा अमरावती नै कम्पायमान भयो। यसरी सत्कर्म गर्दा गर्दै पनि उनीहरू दण्डित हुन पुगे। सायद विधिको विडम्बना भनेको नै यही होला, तर सधैँ यस्तो हुँदैन। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन भयो र पति फिरेनन्। यता गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्मका निमित्त सम्पूर्ण सामग्रीको जोरजाम गरिन् र महिना पुरा भयो र सब राज लक्ष्मणले मिलेका पुत्र जन्माइन्। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी विधिपूर्वक पुत्रको न्वारन गराइन् र ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी बालकको नाम राखेर भने, गोमा, यस बालकमा सबै राजलक्षण मिलेको छ, तिमीलाई सुख सन्तोष देला निश्चय मान। ब्राह्मणहरूले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। बालक नवराजलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरू साथीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप्प लागिरहन्थे। आफ्ना पुत्रको यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणले धेरै खुसी भई यजमानहरूसँग गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गिनीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब केले यसको चूडाकर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेका थिए दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चूडाकर्म गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाउन थालिन्। नवराजसँग खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति गोमा भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के के चाहिन्छ। यति सुनि गोमा खुसी भइन् र हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुली भनी गोमाले विवाहलाई चाहिने सामग्री मागिन् र उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा विधिपूर्वक नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहन थाले। एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथी सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस्, यसकारण तेरो नाम बिना बाबुको छोरो राख्यौँ। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन भने। हामी आफ्ना साथीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भने, म कसको पुत्र हुँ, मेरो पिता को हुन्, कहाँ छन्? त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलेन्द्र धारा आँसु बगाउँदै, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो, त गर्भमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्छन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रहुली, फेरि तँ गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यसकारणले जान्छु भनी नभन। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितुद्धार समो नहि, पितुद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, तहाँ जहाँसम्म पृथ्वी रहलिन् त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोज खबर गर्नु पर्दैन र बाँचेका भए सँगैले आउला, स्वर्गीय भएका भए काजक्रिया गरे आउला। यति भनी गर्न सकिन भने म जन्मेको के सार भयो? मलाई कतै दुःख भए पनि जान्छु यामा तपाईँको सेवा गर्न, तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। छोरा नवराजका कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुन्दा म खुब खुसी भएँ, तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज पनि आमाको आशिष पाई आमालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी उनी सबैसित सोध्दै बुझ्दै खोज्दै हिँडे। जाँदा जाँदा नवराज गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो, गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास बसी गरिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ, म गर्भमा छँदै जातकर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँका ब्राह्मण अझै फर्केनन् र खोज्दै आएको हुँ, तिमीहरूले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, उनी यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र खसी मरी हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाडदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट खसी मर्नु पर्यो नि। अब यो कुरा महतारीसित गई कसरी कहौँला, फेरि महतारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नाना तरहले शोक गरी रुँदै बिलौना गर्न लागे। अब रोएर मात्र के गर्नु भन्दै मनचित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे।
अनि उनले ब्राह्मणका मर्यादाले बाबुको कार्यक्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुपर्छ। अब यसकारण हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई घर फर्कनु उचित होला भनी सहरमा पछि राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा ब्राह्मण परलोकगमनं नाम द्वाविंशोऽध्यायः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय। फेरि पनि उनी माता श्री स्वस्थानी परमेश्वरीमा मन लगाई म पुष्पाञ्जली पढ्नेछु, श्रवण गरेर स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ॐ उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः पुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तत् त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वं विद्याद्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रपुष्पाञ्जलि समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर स्वस्थानी परमेश्वर ओम पुस्तकाय नमः। जहाँ जसरी यस च्यानलमा जोडिएर श्री स्वस्थानी व्रत कथा सुनिरहनु भएको छ, सबैको घर परिवारमा सुख समृद्धि शान्ति सबै मङ्गलमय रहोस्, जय जय होस्, कल्याण होस्। यस च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय होस्।